नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्री आदिकवि भानुभक्त आचार्यद्वारा रचित आठकाण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म तपाईहरू समक्ष रामायणको अरण्यकाण्ड अन्तर्गत विराध बध नामक विषय लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ विराध बध विषय प्रसङ्गबाट। विराध बध।
अत्रिका आश्रमैमा बसी रघुपतिले प्रेमले दिन बिताए। दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन सोचिताए। अत्रिजीका नजिकै गइकन अवतार जान्छु बिदा म पाऊँ, रास्ता यो जाति होला भनिकन कहन्या एक अगुवा म पाऊँ। सीतारामको हुकुम यो सुनिकन ऋषिले भन्दछन् क्या बताऊँ, सबको रास्ता त देख्न यही हजुर भन्या कुन अगुवा खटाउँ। चिन्छु लीला हजुरको तर पनि अगुवा यही असल खटाए, यही मर्जी पूर्ण गर्न कन भनी अगुवा आज दिन्छु पठाए। अत्रिले बिन्ती यति गरिकन अगुवा शिष्य धेरै खटाया, केही रास्ता त आफै पनि पछि पछि गए रामलाई पठाया। एक कोस तक पहुँच्दामा बढी नदी बहँदी नाउले तर्नु पर्ने, मिल्थिन् त्यो तारी फर्क्या मणितिर ऋषिका शिष्य सब फेर्नु पर्ने। सीताराम वनमा पुग्या वन थियो साह्रै खजितको तहाँ, बाघ भालु अरू दुष्ट राक्षसहरू डुल्छन् निरन्तर जहाँ। तहाँ पहुँची हुकुम भयो प्रभुजीको भाइ तयारी भए, सीताका म अगाडि हिँड्छु तिमीले हिँड्नु पछाडि रही। यस्ता बात गरी राम लक्ष्मण तहाँ हिँड्थ्या तयारी भए। एक सुन्दर वनमा तलाउ मिलिगयो ठुलो छ कोष बन गए। ठन्डा जल तही पान गरेर रघुनाथ छाया बस्या थ्या जसै, आयो ताही विराध राक्षस ठुलो डर दिन लाग्यो तसै। को हौ स्त्री पनि साथमा छ किन यो आयौ बडा वनमा, कस्तो सुर मनमा छ फेर औ पार जानु छ इच्छा कहाँ। मैले सुन्दर गाँस बनाउन असल मानेर सोध्या यहाँ, सब नाम कार्य समेत बताऊ तिमीले जुन काम छ जान्छौ जहाँ। राक्षसका यी वचन सुनि प्रभुजीले नाम काम बताया सबै, बाँच्ने मन छ भन्या सीता र हतियार छोडेर जाऊ अबै। यस्तो बोली सीताजीलाई लिन स्वर बाँधेर राक्षस जसै, दौडेथ्यो रघुनाथले पनि ती हात दुवै गिराया तसै। जसै हात गिर्या तसै तरिसले खारामलाई भनिए, दौडेथ्यो मुख बाई फेर प्रभुजीले काट्या ती गोडा पनि। हात गोडा नहुँदा त सर्प सरीको पस्र्यो भूमिमा जसै, हात गोडा सब काटियो तब पनि घस्रेर आयो तसै। घस्री घस्री उसर्दथ्यो प्रभुजीले काट्या तहाँ शिर पनि, विद्याधर गुण हो छुटोस् अवसर जाओस् परमधाम भनी। राक्षस देह मर्यो शराब पनि टर्यो विद्याधरै फेर भयो। श्रीरामको स्तुति खुब गरेर खुसी भए फेर स्वर्गलोकमा गयो।
नमस्कार।